हेलो साथीहरू, ह्याप्पी लिस्टमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा भने हामीहरूले बीबीएस थर्ड इयर अन्तर्गत रहेको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी म्यानेजमेन्टको अलिक मेन मेन टपिक्सहरू के के हुन् त त्यसको बारेमा छलफल गर्नेछौँ र इक्जामको त्यो दृष्टिकोणबाट हेर्दाखेरि अलि हाम्रो पढ्नुपर्ने, अलि धेरै फोकस गरेर पढ्नुपर्ने, धेरै मार्क्स क्यारी ओभर गर्ने च्याप्टरहरू कुन कुन हुन् त त्यसको बारेमा छलफल गर्नेछौँ। ल हामीले जहिले पनि न्युमेरिकल सब्जेक्टहरू त न्युमेरिकल गरेर कटाइन्छ भन्ने हुन्छ, तर यो हाम्रो छ नि बीबीएस थर्ड इयर अन्तर्गत जुन यो स्ट्राटेजीको पाटो छ नि, बिजनेस इन्भाइरोमेन्ट त अलि सजिलो त, तर स्ट्राटेजीको पाटो भने अलि गाह्रो रहेको छ कि। जबसम्म यो बिजनेस हामीले कसरी पढ्नुपर्छ भन्दा यो बिजनेस इन्भाइरोमेन्टलाई बुझेर त्यही अनुसार स्ट्राटेजी हामीले बनाउने हो, त्यही अनुसार व्यवसाय सञ्चालन गर्नको लागि रणनीति ल्याउने हो भन्ने तरिकाले चाहिँ हामीले त्यसरी बुझेर पढ्नुपर्ने हुन्छ। ल आजको यो क्लासमा भने हामीहरूले बिजनेस इन्भाइरोमेन्टको मात्र यो जुन 7वटा टपिक्स छन् नि, हो यो टपिक्सहरू, यो जुन युनिटहरू छन् नि, हो यिनको बेसिक रूपमा यो कोर्स हेरेर के के पढ्ने त भनेर यसो छलफल मात्र गर्नेछौँ। ल यदि हजुरहरूलाई यो च्याप्टर वाइज क्लासहरू नै चाहिन्छ भने कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुन्छ। यो च्याप्टर वाइज फेरि पढाएको भिडियो पनि आउनेछ ल, यदि हजुरहरूको डिमान्ड भयो भने। न्युमेरिकलहरू त डे बाई डे प्र्याक्टिस गरिन्छ, त्यसपछि इक्जाममा मस्तसँग तयारी भएको हुन्छ र मजाले गर्न सकिन्छ। ल जहिले पनि हाम्रो के बानी हुन्छ भन्दा न्युमेरिकल त गर्न सकिन्छ के अरे, थ्योरी त त्यही अब इक्जामको अघिल्लो दिन हो के अरे पढ्ने भनेर छोडिन्छ कि, तर त्यस्तो गरेर पढ्ने भने हामी त्यो हुन्छ नि यो थ्योरीको विषयहरूमा अलि धेरै राम्रै मार्क्स क्यारी ओभर गर्न सकिँदैन कि। हामीले यो थ्योरीलाई पनि न्युमेरिकल जस्तो हामीले न्युमेरिकलको विषय हुन्छ नि त्यसरी हामीले इम्पोर्टेन्ट दिएर पढिराखेका हुन्छौँ नि, हामीले यो थ्योरी सब्जेक्टलाई पनि त्यसै गरी नै इम्पोर्टेन्ट दिएर पढ्नुपर्ने हुन्छ। ल थ्योरीमा पढ्नको लागि केही गाह्रो छैन, मजाले एकचोटि कन्सेप्ट लिने, कन्सेप्ट ल्याइसकेपछि त्यसैको आधारमा रहेर त्यसमा व्याख्या गर्ने त हो। जहिले पनि हाम्रो यो अलि धेरै रेन्जमा हेर्दाखेरि के भइराखेको हुन्छ भन्दाखेरि न्युमेरिकलको पाटोहरू जुन न्युमेरिकल सब्जेक्ट छन् नि, हो त्यो सब्जेक्टहरूमा चाहिँ विद्यार्थीहरू पास हुने, ट्युसन पढेर यताउता गरेर भए पनि, तर हाम्रो यो न्युमेरिकल छ सरी यो थ्योरीहरूको जुन विषय हुन्छ नि त्यसमा चाहिँ विद्यार्थीकै लापरवाहीले गर्दा आफै फेल हुने कि। फेरि अब जसरी भए नि यदि न्युमेरिकलको हाम्रो त्यो विषयहरू लाग्यो भने त हामीले अर्को अर्को वर्ष ट्युसन पढेर कटाइहाल्यो, तर थ्योरी भनेको अझै महत्त्वपूर्ण हो कि न्युमेरिकल भन्दा नि अझै थ्योरी महत्त्वपूर्ण हुने गर्दछ। ल थ्योरीलाई पनि उत्तिकै जति हामीले न्युमेरिकलहरू गर्दाखेरि जति इम्पोर्टेन्स दिएर गरिराखेका हुन्छौँ नि, हो त्यति नै इम्पोर्टेन्स दिएर हामीले थ्योरी सब्जेक्ट पनि अध्ययन गर्नुपर्ने हुन्छ। ल यसलाई अलि थ्योरी त हो के अरे एक दुई दिन अगाडि पढे हुन्छ भनेर हुँदैन, यसलाई पनि लगातार रूपमा पढ्दै जाँदै गर्नुपर्ने हुन्छ। ल हेरौँ है त हाम्रो आजको यो क्लास भने बिजनेस इन्भाइरोमेन्टको पाटोमा मात्र हामी छलफल गर्नेछौँ। फेरि नेक्स्ट क्लासमा यदि हजुरलाई भिडियोहरू इन्फर्मेटिभ लाग्यो भने चाहिँ फेरि नेक्स्ट क्लासमा हामी चाहिँ यो स्ट्राटेजीको पाटो पनि हामीले छलफल गर्नेछौँ। ल हाम्रो यो बिजनेस इन्भाइरोमेन्टको पाटोभन्दा यो स्ट्राटेजीको पाटो छ नि अलि गाह्रो रहेको छ कि, त्यही भएर यो त झ्याप्प बुझिन्छ, यो अलि बुझ्न अलि गाह्रो हुन्छ। हेरौँ त हाम्रो जहिले पनि च्याप्टरहरूमा दिएको हुन्छ नि, जति हाम्रो यतापट्टि यो टपिक्सहरू दिएको हुन्छ नि, हो त्योबाट कहिले पनि सोध्दैन कि। हामीले जहिले पनि पढ्ने भनेको अथवा हाम्रो इक्जाममा क्वेसन आउने भनेको यो हुन्छ नि, कोर्स डिटेल हुन्छ नि, हो यो कोर्स डिटेलमा के के राखेको छ त, हो यही अनुसार क्वेसन आउने हो। हाम्रो यता जुन च्याप्टर वाइज हामी यसरी पढ्छौँ नि, च्याप्टर वाइज पढ्दाखेरि हाम्रो यो च्याप्टरमा अलि बढी टपिक्सहरू पनि दिएको हुन्छ कि, त्यही भएर त्योभन्दा बढी हामीले इक्जामको तरिकाले इक्जामलाई फोकस गरेर पढ्दाखेरि जहिले पनि अगाडिको यो कोर्स डिटेल हेर्ने अनि पछि त्यसपछि बल्ल प्र्याक्टिस गर्ने अथवा पढ्ने गर्नुपर्छ। ल हाम्रो च्याप्टर 1मा के भनेको छ भन्दा इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट भनेको छ कि। नर्मल्ली हामीलाई इन्भाइरोमेन्ट भनेको के हो त्यो त हामीलाई थाहा भइरहेको हुन्छ, हो त्यसमा बिजनेस ल्याएर जोडिदियो कि, भनेपछि हामीलाई बिजनेस इन्भाइरोमेन्टलाई के के तत्त्वहरूले असर पार्दछ त भनेर यसको विषयमा हामीले यसमा पढ्नुपर्ने हुन्छ। ल सुरुमा त हामीलाई कोर्समा के भनेको छ भन्दा बिजनेस इन्भाइरोमेन्ट कन्सेप्ट भनेको हाम्रो यो जुन च्याप्टर 1 छ नि, च्याप्टर 1सँग क्यारेक्टरिस्टिक छ नि, यो क्यारेक्टरिस्टिक चाहिँ हाम्रो फेरि के हुन्छ त भन्दाखेरि अलिक 2 मार्क्समा मात्र सोध्ने गर्छ कि, त्यसलाई अलिक फोकस गरेर पढ्नु पर्यो। त्यसै गरी कम्पोनेन्ट्स हो, यो कम्पोनेन्ट्स हामीले यदि यो च्याप्टर 1 को कम्पोनेन्ट्सहरू छ नि, जुन एक्सटर्नल इन्टर्नल कम्पोनेन्ट्सहरू छ नि, एक्सटर्नल कम्पोनेन्ट्सहरूको बारेमा यो च्याप्टर 1 मा नै मजाले पढ्यौँ भने फेरि यो एक्सटर्नल कम्पोनेन्ट्स छन् नि जुन यो च्याप्टर 1 मा दिएका हो। यो एक्सटर्नल कम्पोनेन्ट्सका तीन जुन जुन कम्पोनेन्ट्सहरू छन् नि, त्यसपछिको पार्टहरूमा, त्यसपछिको च्याप्टरहरूमा चाहिँ फेरि हामीले तिनै कम्पोनेन्ट्सको छुट्टा छुट्टै पार्ट नै पढ्नेछौँ कि। जस्तै पोलिटिकल इन्भाइरोमेन्ट भयो, त्यसै गरी अर्को छ इन्भाइरोमेन्टल भयो, त्यसै गरी अर्को भनेको इकोनोमिक भयो। हो, यो त हाम्रो एक्सटर्नल इन्भाइरोमेन्टभित्र पर्ने हो नि सबै। त्यही भएर हामीले यो एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्ट हुन्छ नि, हो त्यो मजासँग बुझ्यौँ, यसको कन्सेप्टहरू क्लियर भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ ल यो पछाडि पछाडिहरूको च्याप्टरहरू पढ्नको लागि। त्यसै गरी कम्पोनेन्ट्स त अब च्याप्टर 1बाट मोस्टली पढ्नुपर्ने भनेको चाहिँ कन्सेप्ट भयो, बिजनेस इन्भाइरोमेन्टको कन्सेप्ट के हो त, अनि पछि यसको कम्पोनेन्ट्सहरू भयो, इन्टर्नल र एक्सटर्नलको जुन छ नि, इन्टर्नल र एक्सटर्नलको हामीले अलिक मजाले कन्सेप्ट क्लियर गरेर कि अलिक नआत्तिकन सुरुदेखि नै पढ्यौँ भने चाहिँ हामीले जुन यो छ नि, हो यही कम्पोनेन्ट्स एक्सटर्नल कम्पोनेन्ट्सको यो फेरि च्याप्टर वाइज नै छ कि छुट्टा छुट्टै च्याप्टर नै छ। हो योमा गएर यसमा बुझ्यौँ भने चाहिँ यसमा बुझ्नको लागि सजिलो हुन्छ कि टपिक्सहरू पनि उयो हुन्छ, लगभग लगभग नै सेम नै उयो हुन्छ कि, त्यही भएर हामीले यसको अलि मजाले पढ्नुपर्ने हुन्छ ल। त्यसै गरी अर्को भएको छ इन्भाइरोमेन्टल एनालाइसिस प्रोसेस भन्ने, यो खासै सोध्दैन, त्यही पनि यसो हेर्दाखेरि हुन्छ ल। इन्भाइरोमेन्टल स्क्यानिङको कन्सेप्ट, त्यसै गरी यसको टाइप्स भयो, अनि पछि टाइप्स यसको जम्मा दुईवटा है, त्यही पनि सजिलो छ, हल्का कन्सेप्ट मात्र लिए हुन्छ। अनि पछि जहिले पनि हामीले यो लेख्दाखेरि हुन्छ नि, जुन विषयलाई पनि हामीले ठ्याक्क बिजनेससँग कनेक्ट गर्न सक्नुपर्छ कि, जस्तै कि हामीलाई अब एक्सटर्नल इन्भाइरोमेन्टलले कसरी बिजनेस सञ्चालन गर्दा असर पारिरहेको छ त, ठ्याक्क बिजनेससँग लगेर हाम्रो ठ्याक्क कनेक्ट गरिसकेपछि चाहिँ अलि त्यो कपी चेक गर्ने मान्छेहरूले पनि अलि अट्र्याक्ट गर्छ कि अँ बुझेको रहेछ भन्ने गराउँछ कि। त्यसै गरी फेरि अर्को रहेको छ importance of the study of business environment, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ ल। हाम्रो यो च्याप्टर 1बाट इम्पोर्टेन्ट भनेको चाहिँ यो हो। त्यसै गरी हाम्रो के भन्दा एक्सटर्नल र अनि एक्सटर्नल इन्भाइरोमेन्ट, त्यसै गरी फेरि इन्टर्नल इन्भाइरोमेन्टको जुन त्यो फ्याक्टरहरू छ नि, हो त्योहरू पनि हेर्नुपर्ने हुन्छ ल। त्यसै गरी हामीले पढ्दाखेरि फेरि जहिले पनि यहाँ हुन्छ नि हाम्रो यो ओल्ड is गोल्डहरूमा दिएको क्वेसनहरू हुन्छ नि, हो त्यो क्वेसनहरू पनि हेर्दै पढ्दै गर्नुपर्ने हुन्छ ल। हाम्रो कस्तो रेन्जमा कस्तो ट्रेन्डमा हामीलाई क्वेसनहरू सोधिरहेको छ त, हो त्यो पनि हेरेर पढ्नुपर्ने हुन्छ। त्यसै गरी अब फेरि हाम्रो अब च्याप्टर 2मा छ नि, च्याप्टर 2 अब यसपछि यो च्याप्टर 1 को छ नि, यो 1 पछिको च्याप्टर चाहिँ हाम्रो जुन यो हामीले 1मा एक्सटर्नल इन्भाइरोमेन्टसँग रिलेटेड फ्याक्टरहरू पढेका हुन्छौँ नि, हो त्यही फ्याक्टरहरूको चाहिँ फेरि छुट्टा छुट्टै छुट्टा छुट्टै हाम्रो च्याप्टर वाइज नै दिएको छ कि हामी त्यही भएर च्याप्टर 1 अलि महत्त्वपूर्ण छ ल। यो कम्पोनेन्ट्सहरूको बारेमा हामीले मजाले जानकारी लियौँ, यसमा अलि मजाले कन्सेप्टहरू क्लियर गऱ्यौँ भने चाहिँ हाम्रो अरू च्याप्टरहरू पढ्दाखेरि सजिलो हुन्छ ल। त्यसै गरी अर्को हाम्रो च्याप्टर 2मा फेरि पोलिटिकल इन्भाइरोमेन्ट भनेको छ। पोलिटिकल इन्भाइरोमेन्टले कसरी हाम्रो व्यवसाय सञ्चालन गर्दै गर्दा हाम्रो व्यवसायलाई कसरी प्रभाव पारेको छ, पोजिटिभ प्रभाव के पारेको छ र नेगेटिभ प्रभाव के पारेको छ भन्ने हो कि यसमा खास हामीले जानकारी लिनुपर्ने भनेको। यसमा कन्सेप्ट त भइहाल्यो। त्यसै गरी यसको कम्पोनेन्ट्स हाम्रो यसैमा नै यो हाम्रो फर्स्टमा जुन च्याप्टर पढेका छौँ नि, या यो च्याप्टरमा नै पढेका हुन्छौँ, अनि यो र योको सेम हुन्छ, त्यही नै लिएर गर्दा हुन्छ। त्यसै गरी पोलिटिकल इन्भाइरोमेन्ट भयो, अनि बिजनेस गभर्मेन्ट रिलेसनसिप हो यो छ नि हाम्रो च्याप्टर 2 को भनेको पोलिटिकल इन्भाइरोमेन्टको त हामीले अगाडि च्याप्टर 1मा नै पढेका हुन्छौँ। च्याप्टर 2मा फेरि बिजनेस गभर्मेन्ट रिलेसनसिप, त्यसै गरी फेरि गभर्मेन्ट टु बिजनेस रिलेसनसिप भन्ने हुन्छ कि हो, यसको पनि हामीलाई सोधिराखेको छ ल क्वेसन, यो पनि हामीले छुटाउनु हुँदैन, यो पनि हामीले पढ्नुपर्छ। त्यसै गरी पोलिटिकल रिस्क भन्नाले जुन हुन्छ नि हाम्रो राजनीतिक जोखिम के के रहेको हुन्छ त बिजनेसहरू सञ्चालन गर्दै गर्दा, जस्तै कि हाम्रो नेपालको रेन्जमा नेपाललाई हेर्दाखेरि अस्थिर राजनीतिक प्रणाली रहेको छ नि, हो यसले गर्दा छिनछिनमा नीति नियमहरू परिवर्तन हुँदै जान्छन्। यसले गर्दा एउटा नीति नियमको राम्ररी कार्यान्वयन हुन नसक्दै फेरि अर्को नीति नियम आइदिन्छ कि, त्यसो गर्दाखेरि व्यवसाय सञ्चालन गर्न व्यवसायीहरूलाई एकदम अलि गाह्रो हुन्छ कि, एउटा नीति कार्यान्वयनमा ल्याउन नपाउँदै फेरि अर्को नीति फ्याट्टै आइदिन्छ नि त, हो त्यसले गर्दा व्यवसायमा स्थिरता ल्याउन सकिँदैन भनेर हामीले त्यो रिस्कहरूको अलि कन्सेप्ट लिएर क्लियर गरेर पढ्नुपर्ने हुन्छ। त्यसै गरी यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्न सकिन्छ त भनेर जस्तै कि पोर्टफोलियो म्यानेजमेन्ट गरेर भयो, अनि पछि फेरि जुन हुन्छ नि सोट एनालाइसिस गरेर भयो, त्यो वातावरण विश्लेषणहरू सबै गरेर चाहिँ हामीले यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ भनेर दिएको छ टपिक्सभित्र, यो पनि हामीले पढ्नुपर्ने हुन्छ ल।
त्यसै गरी अर्को रहेको छ नेपाली पोलिटिकल इन्भाइरोमेन्ट भनेको छ कि हाम्रो नेपाली पोलिटिकल इन्भाइरोमेन्टले गर्दा इस्युहरू कस्तो इस्यु अथवा प्रब्लम्स के कस्तो चुनौती तथा हाम्रो समस्याहरू आइरहेको छ त नेपालको पोलिटिक राजनीतिक अवस्थाले गर्दा हाम्रो व्यवसाय सञ्चालन गर्दा के के हामीलाई त्यो सञ्चालन गर्नको लागि प्रभाव पारिरहेको छ त भनेर यो पनि हामीले अलि मेन छ ल, यो पनि पढ्नुपर्ने हुन्छ। अनि च्याप्टर 2 को टपिक्सहरू चाहिँ सबै अलि महत्त्वपूर्ण नै रहेको छ कि इक्जामको दृष्टिकोणबाट हेर्दाखेरि, त्यसैले यसको टपिक्सहरू चाहिँ कुनै पनि नछुटाइकन पढ्ने ल। यहाँ दिएको टपिक्स बाहेक अरू पढ्न पर्दैन। हामीलाई जहिले पनि क्वेसनहरू काट्दाखेरि यो जुन अगाडिको कोर्स डिटेल्सहरू छ नि त्यही हेरेर नै काट्ने हो, त्यही भएर हामीले अन्त गएर योभन्दा बाहिर गएर पढ्न पर्दैन। त्यसै गरी फेरि हाम्रो च्याप्टर 3 मा के दिएको छ भन्दा लेगल इन्भाइरोमेन्ट के, जस्तै कि हामीले अब व्यवसायहरू सञ्चालन गर्दै गर्दा कानुनी रूपमा हो नि त व्यवसाय सञ्चालन गर्ने भनेको, जस्तै व्यवसाय भनेको त एउटा कम्पनी भनेको त कृत्रिम व्यक्ति हो, त्यो स्थापना गर्दै गर्दा सञ्चालन गर्दै गर्दा फेरि विघटन गर्दै गर्दा के कस्ताहरू लिगल प्रोसिड्युर हुन्छन् त हो, त्यसको बारेमा जानकारी लिने, यसले गर्दाखेरि हाम्रो व्यवसायलाई कसरी प्रभाव पारिरहेको छ, हाम्रो कानुन परिवर्तन हुँदाखेरि हामीले कसरी स्मुथली चल्ने त व्यवसायहरू कसरी रन गर्ने भन्नेहरूको बारेमा यसमा जानकारी दिएको छ कि। बिजनेस ल भनेको छ, यो बिजनेस ल छ नि बिजनेसको क्यारेक्टरिस्टिक, त्यसै गरी इम्पोर्टेन्स भनेको हामीले उता जुन हाम्रो थर्ड इयरकै बिजनेस ल भन्ने छुट्टै हाम्रो त्यो सब्जेक्ट नै छ नि हो, त्यसमा पनि पढिन्छ, त्यसमा प्लस यसमा गर्दाखेरि सजिलो हुन्छ ल। त्यतै पढिसकेको हुनाले चाहिँ यो पढ्दा चाहिँ अलि हामीलाई गाह्रो हुँदैन, यता पढे पनि उताको लागि काम लाग्ने भयो, त्यसै गरी उता पढे पनि यताको लागि काम लाग्ने भयो नि त, एकातिर पढेपछि दुईतिरको लागि नै काम लाग्ने भयो, त्यही भएर यो पनि पढ्नुपर्ने हुन्छ ल। एउटातिर पढेपछि हाम्रो दुईतिर काम लाग्ने भयो नि त। त्यसै गरी यसको अलि मेन भनेको चाहिँ यो business related legislations in Nepal भनेको छ कि हाम्रो व्यवसायसँग सम्बन्धित कानुनहरू, संवैधानिक कानुनहरू के के छन् त, के के हुन् त भनेर पनि दिएको छ कि हाम्रो छुट्टै टपिक्सहरूमा टपिक्स वाइज दिएको छ। जस्तै कि हाम्रो वित्तीयसँग भयो, त्यसै गरी अर्को कम्पनी रिलेटेड भयो, त्यसै गरी उपभोक्ताको संरक्षणसँग रिलेटेडहरू दिएको छ हामीलाई, त्यो पनि पढ्नुपर्ने हुन्छ। अब हाम्रो यो च्याप्टर 3 मा छ नि, च्याप्टर 3 मा एक्टहरू दिएको छ कि एक्टहरू जसलाई पनि पढ्नको लागि अलि गाह्रो लाग्छ ल। हाम्रो यसमा कसरी पढ्ने भन्दाखेरि यो एक्टहरू पढ्दाखेरि जस्तो कि हाम्रो कम्पनी एक्ट भयो, कम्पनी एक्ट अनि पछि foreign investment and technology transfer act भयो, त्यसै गरी यो छ नि इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट अनि लेबर एक्ट अनि पेटेन्ट डिजाइन, ट्रेडमार्क, कपिराइट, यो हाम्रो उता जुन बिजनेस लको सब्जेक्ट छ नि हो त्यसमा पनि सेम यही छ कि जुन एउटाको हुन्छ नि दुईटाको कम्बिनेसन गरेर पढ्दा हुन्छ ल। यसमा जुन यो छ नि बिजनेस लमा सजिलो टपिक्सहरू दिएको भए त्यसैको नै टपिक्सहरू ल्याएर यसमा लेख्दा पनि हुन्छ। त्यसै गरी यसमा सजिलो भएको भए यसमा सजिलो टपिक्सहरू दिएको भए चाहिँ हाम्रो बिजनेस लकोमा लगेर लेख्दा पनि हुन्छ ल। यो च्याप्टर 3 चाहिँ हाम्रो फुल्ली हुन्छ नि त्यो बिजनेस लको सब्जेक्टसँग चाहिँ हाम्रो रिलेटेड छ, त्यही भएर हामीले यो पढ्दाखेरि अथवा त्यो पढ्दाखेरि एउटाको पढेपछि अर्कोलाई काम लाग्छ नि त हो, त्यही भएर हामीले यो पनि पढ्नुपर्ने हुन्छ। कम्पनी एक्टहरू पनि अलिक सजिलो नै छ, अलि फिचरहरू कम्पनीको बारेमा परिभाषा के के छ त, कस्तो गर्दाखेरि कुन कुन कम्पनीहरू सञ्चालन गर्न पाउने, कति अधिकृत पुँजीहरू रहेको छ, त्यसै गरी सेयर सदस्य कति रहने भन्ने त्यो छ नि हो, त्योहरू पढ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को फेरि हाम्रो च्याप्टर 4 मा के रहेको छ भन्दा इकोनोमिक इन्भाइरोमेन्ट, अब आर्थिक वातावरण रहेको छ कि हाम्रो आर्थिक वातावरणले व्यवसाय सञ्चालन गर्दै गर्दा कस्तो पोजिटिभ असर त्यसै गरी कस्तो नेगेटिभ असर पार्छ त भनेर यसले हामीलाई जानकारी प्रदान गराउँछ कि। यस अन्तर्गत के के पर्दछन् भन्दाखेरि जस्तै कि मुद्रास्फीति भयो, त्यसै गरी पुँजी बजार भयो, फेरि अर्को के रहेको राजनीतिक प्रणाली भयो, राजनीतिक अवस्था भयो, हो त्योहरू कम्पोनेन्ट्सहरू छ नि त, हो त्यो कम्पोनेन्ट्सहरू चेन्ज हुँदै गर्दा हाम्रो व्यवसाय सञ्चालनमाथि के कस्तो असरहरू पार्छ त भनेर हामीले पढ्नुपर्ने हुन्छ ल। सुरुमा त कन्सेप्ट लिँदाखेरि नै अलि मजाले लिनुपर्ने हुन्छ। त्यसै गरी यस अन्तर्गत फेरि डाइमेन्सन अफ इकोनोमी भनेर यो पढ्नुपर्ने हुन्छ, स्ट्रक्चर यो पनि मजाले पढ्नुपर्ने हुन्छ। अनि पछि प्राइभेटाइजेसनको पढ्नुपर्ने भयो। त्यसै गरी प्राइभेटाइजेसनको चाहिँ अलि यो 10 मार्क्स अथवा 15 मार्क्समा पनि अलि सोध्न सक्ने सम्भावना रहेको हुन्छ के, त्यो पढ्ने। अनि पछि यो जुन लिबराइजेसन छ नि हो यो पनि पढ्ने। अरू यो जुन पोलिसीहरू छ नि, पोलिसीहरू धेरै छ भनेर अलि टाउको दुखाइ हुन्छ कि फ्रस्ट्रेट भइन्छ कि स्टुडेन्ट्सहरू। जहिले पनि हाम्रो के ख्याल गर्ने भन्दाखेरि जहिले पनि यो च्याप्टर 3 छ नि, च्याप्टर 3 अथवा 4बाट यो दुईटा मध्ये एउटा एक्ट एउटा पोलिसी सोध्ने हो कि जहिले पनि। कहिलेकाहीँ जम्मा एउटा एक्ट मात्र सोधिदिन सक्छ, कहिलेकाहीँ यो एक्ट र पोलिसी दिएर एउटा क्वेसन चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ कि। त्यही भएर अब यो यसको राम्ररी हामीले मजाले यो एक्टहरू पढिएको छ भने चाहिँ हामीले यो पोलिसीहरू नपढ्दा पनि हुन्छ ल, नपढ्दा पनि हुन्छ। अनि फेरि हामीले यो पोलिसीहरू पढिएको छ भने एक्ट नपढ्दा पनि हुन्छ कि। यो दुईटाबाट एक्ट र पोलिसी मध्ये एउटा मात्र क्वेसन हो नि त हामीले गर्नुपर्ने, त्यसरी दिन्छ हाम्रो इक्जाममा दिँदाखेरि। एउटाको यो 3 को पढेपछि हामीलाई उता लमा पनि काम लाग्ने भयो, प्लस यता हाम्रो यो बिजनेस इन्भाइरोमेन्टमा पनि काम लाग्ने भयो नि त। त्यही भएर यो एक्टहरू पढिसकेपछि हाम्रो पोलिसी स्किप गर्दा पनि हुन्छ ल। त्यसै गरी हाम्रो यो छ फेरि अर्को के भन्दा effect of liberalization of Nepalese business छ नि, हो यो पनि पढ्नुपर्ने हुन्छ ल। त्यसै गरी यो हाम्रो पोलिसीहरू चाहिँ यो पढिसकेपछि यसलाई स्किप गर्दा हुन्छ अथवा यो पढेपछि यसलाई स्किप गर्दा पनि हुन्छ ल। अलि फ्रस्ट्रेट भइन्छ कि कसरी अलि पढ्ने होला त भन्ने हुन्छ। अनि फेरि हाम्रो जुन च्याप्टरहरूमा छ नि, यो अगाडिको जुन बीमा त अलि थोरै छ, अलि मजाले बुझ्न सकिन्छ जस्तो छ। जुन स्ट्राटेजीको पाटो आउँछ नि हो त्यसपछि फेरि अलि झन् धेरै टाउको दुख्छ कि झन् पढ्न सकिँदैन कि जस्तो लाग्छ, तर त्यस्तो होइन ल। हामीले जहिले पनि बिजनेस इन्भाइरोमेन्टको एनालाइसिस गरिसकेपछि व्यवसाय सञ्चालन गर्दै गर्दा त्यो बिजनेस इन्भाइरोमेन्टले हाम्रो के कस्तो इन्भाइरोमेन्ट छ त हो त्यो विश्लेषण गरेर त्यसैको आधारमा नै हामीले कम्पनी सञ्चालन गर्नको लागि रणनीतिहरू विभिन्न नीतिहरूको योजना गराउने कार्य गर्नुपर्ने हुन्छ नि त, हो त्यसको निर्णय गर्ने हो कि। यसै बिजनेस इन्भाइरोमेन्टको आधारमा हामीले बिजनेस स्ट्राटेजीहरू इम्प्लिमेन्टेसन गर्ने हो। त्यही भएर यसको पढ्ने, त्यसै गरी यही अनुसार हामीले स्ट्राटेजीहरू बनाउने भनेर सोचेर नै पढ्नुपर्ने हुन्छ ल। त्यसै गरी हाम्रो च्याप्टर 5 मा चाहिँ सोसियो कल्चरल इन्भाइरोमेन्ट भनेको छ कि। सामाजिक सांस्कृतिक वातावरण भनेको त हामीलाई नर्मल्ली थाहा छ नि त, हामीलाई सामाजिक सांस्कृतिक वातावरण भनेको यो हो यो भनेर थाहा छ हो। यो वातावरणले गर्दै गर्दा हाम्रो व्यवसाय सञ्चालनमा के कस्तो असर पुर्याउँछ त भनेर हामीले व्यवसायसँग लगेर कनेक्ट गरेर ठ्याक्क लेख्ने हो कि। जहिले पनि हाम्रो यो बीको पाटो हुन्छ नि, यो लेख्दाखेरि जहिले पनि बीई अथवा स्ट्राटेजी जुनको पाटो हुन्छ नि हो यससँग सम्बन्धित जुन कम्पोनेन्ट्सहरू हुन्छ नि त्यो लेख्दाखेरि जहिले पनि लगेर ठ्याक्क बिजनेससँग लगेर कनेक्ट गर्ने के। यसले गर्दा हाम्रो बिजनेसमा यसरी असर पार्छ, यसले गर्दा हाम्रो बिजनेसमा यो यो फाइदा हुन्छ, यो यो चुनौती आउन सक्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। जहिले पनि ठ्याक्क लगेर कनेक्ट गर्ने केसँग भन्दा बिजनेससँग। त्यसै गरी यसमा के भनेको छ भन्दाखेरि यसको कन्सेप्ट अन्तर्गत कम्पोनेन्ट्स एटिट्युड दृष्टिकोण भयो, बिलिफ विश्वास, रिलिजन धर्म हो यो धर्म, ल्याङ्ग्वेज हाम्रो भाषा, शिक्षा, लिङ्ग, उमेर हामीले के कस्तो असर पार्छ त हाम्रो व्यवसायहरूमा भन्ने हुन्छ के। जस्तै कि हाम्रो छ नि जुन फ्यामिली स्ट्रक्चर छ नि, फ्यामिली स्ट्रक्चरमा हाम्रो के छ त भन्दाखेरि जस्तै एकल परिवार र अर्को संयुक्त परिवार हुन्छ नि। एकल परिवारले जुन गुड्सहरू कन्ज्युम गर्छ नि त्यो त हाम्रो संयुक्त परिवारको भन्दा कम हुन्छ नि त। संयुक्त परिवारको तुलनामा त हामीलाई हाम्रो एकल परिवारले गुड्सहरू कन्जम्सन गर्ने थोरै हुन्छ। त्यही भएर हाम्रो व्यावसायिक दृष्टिकोणले हेर्दाखेरि हामीलाई व्यवसायीहरूले हेर्दाखेरि कुन फाइदा भयो त हामीलाई संयुक्त परिवार भएकोमा हामीले धेरै आफ्ना वस्तु तथा सेवाहरू बिक्री गर्न पाइन्छ भने हाम्रो एकल परिवारमा कम जान्छ हाम्रो वस्तु तथा सेवाहरू हो। त्यो पर्सपेक्टिभबाट हामीले हेरेर चाहिँ हामीले एनालाइसिस गरेर लेख्नुपर्ने हुन्छ ल। त्यसै गरी अर्को के रहेको छ भन्दाखेरि युनिट 6 मा टेक्नोलोजिकल इन्भाइरोमेन्ट। टेक्नोलोजिकल इन्भाइरोमेन्ट प्राविधिक वातावरण। प्राविधिक भनेको हाम्रो जहिले पनि कम्पनी सञ्चालन गर्न नभई नहुने साधन अन्तर्गत पर्दछ। अब अहिले भनेको हाम्रो पुरै टेक्नोलोजीको डिजिटलाइज जमाना छ नि त। अहिलेको 21औं शताब्दी भनेको हामीले जति पनि हामीले अब जुन प्रविधिहरू प्रयोग गरेर उच्च गुणस्तरीय वस्तु तथा सेवाहरू सस्तो एवं सर्वसुलभ मूल्यमा हाम्रो ग्राहकहरूलाई प्रदान गर्न पायौँ भने हाम्रो जुन ब्रान्ड हुन्छ नि हो त्यो ब्रान्ड बन्छ। त्यसै गरी हाम्रो कर्मचारीहरू सरी यो ग्राहकहरू सन्तुष्टि हुने हो त्यो हुन्छ नि, त्योहरू बढ्दै जान्छ कि। प्रविधिले गर्दाखेरि हाम्रो कामहरू स्मुथली सञ्चालन हुने, छिटो छरितो सञ्चालन हुने, छिटो छरितो सम्पन्न हुने हुन्छ नि त हो। त्यही भएर हाम्रो यो टेक्नोलोजीले गर्दाखेरि व्यवसायमा कस्तो पोजिटिभ र नेगेटिभ असर पारिरहेको छ त भनेर हामीलाई यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ कि त्यसको बारेमा कन्सेप्ट क्लियर गर्ने, यसको कम्पोनेन्ट्सहरू पनि पढ्नुपर्ने हुन्छ यसमा। त्यसै गरी यो इफेक्ट अफ टेक्नोलोजी छ नि, यो पनि हामीले पढ्नुपर्ने हुन्छ ल। त्यसै गरी factor affecting choice of technology हो, यो पनि हाम्रो इक्जाममा सोधिराख्ने क्वेसन हो ल। यो टपिक्स चाहिँ हाम्रो सोधिराख्ने, यो पनि पढ्नुपर्ने हुन्छ। अनि पछि information technology policy in Nepal भनेको छ कि यो पोलिसीहरू चाहिँ अलिक पढ्न गाह्रो हुन्छ जस्तो हुन्छ कि जहिले पनि एक्टहरू फ्याट्ट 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 लेख्नुपर्ने हुन्छ नि त। हाम्रो यो आयो भने त अलि मिलाएर कन्सेप्ट लिएको बुझेको आधारमा लेख्दा हुन्छ, तर एक्ट त्यसै गरी पोलिसीहरू छ नि त्यसको हाम्रो जे हो त्यही लेख्नुपर्ने हुन्छ नि त। त्यही भएर विद्यार्थीहरूलाई यो एक्ट अनि पोलिसीहरू पढ्नको लागि अलिक गाह्रो हुने गर्दछ कि त्यही भएर यो पोलिसीहरू नपढेर यो एक्ट र पोलिसीमध्ये एउटा भयो। त्यसै गरी हाम्रो अर्को के छ त भन्दा status of technology in Nepal भनेको नेपालमा यो टेक्नोलोजीको कस्तो छ त अहिले स्ट्याटस भन्दाखेरि हो, यो पनि हामीले पढ्नुपर्ने हुन्छ ल च्याप्टर 6 मा। त्यसै गरी हाम्रो च्याप्टर 7 मा के दिएको छ भन्दा एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट भनेको छ कि हाम्रो विश्वव्यापी वातावरण छ नि, हो त्यो वातावरणको बारेमा पनि हामीले व्यवसाय सञ्चालन गर्दै गर्दा अब एउटा देशभित्र मात्र सीमित रहेर त हामीले व्यवसायहरू सञ्चालन गरेनन्, विभिन्न बहुराष्ट्रिय कम्पनीहरू स्थापना भइरहेका छन् अहिले यो टेक्नोलोजीको जमानामा। हो हामीले अब आफ्नो देश बाहिर गएर व्यवसाय सञ्चालन गर्दै गर्दा त्यहाँको हाम्रो जुन भाषा संस्कृति छ नि, चालचलन छ नि, हो त्यसले के कस्तो असर पारिरहेको हुन्छ त बिजनेसलाई भनेर त्यसको बारेमा हामीले ग्लोबल इन्भाइरोमेन्ट अन्तर्गत पढ्छौँ। त्यसै गरी हाम्रो ग्लोबलाइजेसनको जुन छ नि फर्म्सहरू छ के, जस्तै गरी के के छ भन्दाखेरि एउटा सांस्कृतिक भयो, सामाजिक सांस्कृतिक, अनि पछि आर्थिक, त्यसै गरी राजनीतिक गरेर हाम्रो फर्महरू छ, यो पनि पढ्नुपर्ने हुन्छ। यो WTO को छ नि इन्ट्रोडक्सन प्रिन्सिपल छ, अनि पछि यसको अपर्च्युनिटी अनि थ्रेट्सहरू छ नि, यो पनि हामीले पढ्नुपर्ने हुन्छ ल। यसको पढ्यौँ भने हामीले यो बिमस्टेक र साफ्टा छ नि, हो यसको र यसको यो जुन WTO अनि पछि बिमस्टेक र साफ्टाको एउटै छ कि अपर्च्युनिटी अनि थ्रेट्सहरू एउटाको पढे यसमा पनि हामीलाई हुन्छ कि मजाले गर्न सकिन्छ। त्यसै गरी नआत्तिकन पढ्ने ल। पढ्दाखेरि जहिले पनि हाम्रो थ्योरीहरूको एकचोटि कन्सेप्ट क्लियर भयो भने चाहिँ अर्कोचोटि फेरि रिभिजन गर्दाखेरि सजिलो हुन्छ कि लेख्न पनि सकिन्छ, प्लस हामीले अलिक सजिलो पनि हुन्छ कि। त्यही भएर हामीले थ्योरीहरू पढ्दै गर्दा इक्जामको अघिल्लो दिन बाहेक अन्य दिनहरूमा पनि अलिअलि हेर्दै जाने कि आफूलाई हेर्नै मन नलागे पनि यसो किताब अगाडि राखेपछि त आँखाहरू त्यहाँ गइहाल्छ नि त, हो त्यसरी पढ्ने बानी बसाल्नुपर्छ ल। हाम्रो न्युमेरिकल र थ्योरीलाई एउटै महत्त्व दिएर पढ्नुपर्ने हुन्छ। जहिले पनि हाम्रो कति हामीले देखिन्छ कि यस्तो केसहरू कि जस्तो कि अब हाम्रो न्युमेरिकलहरू त यसो उसो गरेर ट्युसन पढेर पास गरिराखेको छ विद्यार्थीले, तर हाम्रो यो थ्योरी सब्जेक्टहरू चाहिँ पास गर्न सकिराखेको हुँदैन कि। कहिलेकाहीँ अब जुन न्युमेरिकल छ न्युमेरिकलको सब्जेक्टमा हाम्रो 90 80 ल्याउने विद्यार्थीले हाम्रो जुन छ नि यो थ्योरीको सब्जेक्टमा चाहिँ 40 50 60 भन्दा माथि ल्याउन सकेको हुँदैन कि। हाम्रो कमजोरी भनेको नि हामीले थ्योरी त हो के रे भनेर लापरवाही गर्नु हो। त्यसैले गर्दा हामीले लापरवाही नगरिकन पढ्नुपर्ने हुन्छ। ल क्लासलाई भने चाहिँ हामी यति नै गऱ्यौँ। त्यसै गरी नेक्स्ट क्लासमा भने हामीले यो स्ट्राटेजीको पाटो छ नि, हो यो स्ट्राटेजीको पाटोको बारेमा अलिक छलफल गर्नेछौँ ल। यसमा हाम्रो स्ट्राटेजी अलिक गाह्रो लाग्न सक्छ, तर अलिक बुझ्ने हो भने चाहिँ लाग्दैन ल। हाम्रो जुन छ नि च्याप्टर, यसमा जुन च्याप्टर 8 9 मा एउटा टपिक छ नि त्यससँग 8 मा दिएको छ भने हाम्रो जस्तै कि जुन कर्पोरेट लेभल बिजनेस लेभलहरूको जुन छ नि हो त्यो यसमा नि छ, यसमा नि छ कि। त्यही भएर हामीले एउटाको हाम्रो एउटा जुन छ नि च्याप्टर हो त्यसको कन्सेप्ट क्लियर भएर त्यसको मेन मेन हेडिङहरू छ नि त्यो मजाले बुझ्यौँ भने हाम्रो अर्को टपिकसँग अर्को च्याप्टरसँग पनि रिलेटेड छ कि। त्यही भएर मजाले बुझ्नुपर्ने हुन्छ ल। यसको स्ट्राटेजीको पाटो चाहिँ हामी नेक्स्ट क्लासमा छलफल गर्नेछौँ। भिडियोहरू तपाईँहरूलाई अलि इन्फर्मेटिभ लागेको छ, युजफुल लागेको छ भने एउटा लाइक गर्नुहोला। त्यसै गरी फेरि कमेन्ट बक्समा जानकारी पनि गराउनु होला ल, यो यो आवश्यक हुन्छ, यसमा यो कसरी भएन अथवा फिडब्याकहरू पनि त जरुरी हुन्छ नि त, के के सुधार गर्नुपर्ने हुन्छ हो त्यसको बारेमा पनि जानकारी गराउनु होला।